आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेका छौँ, हाजिर भइसकेका छौँ। यहाँहरूको बीचमा म यहाँहरूको साथमा उपस्थित भइसकेको छु। रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै हाजिर भइ नै सकेका छौँ। टिभी टुडेको पर्दामा यसै समयमा निरन्तर रूपमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारी। ओहो, चौतारी भन्ने बित्तिकै यो गर्मीयामको समय, त्यहाँमाथि यो बर्खाको यो समय होइन, बर्खायामको यो समय, झरी बादलको यो समयमा को अतिथि चाहिँ आउनु भएको रहेछ, को व्यक्ति आउनु भएको रहेछ त्यो चौतारीमा बसेर। अब त्यो चौतारीमा बसिरहँदाखेरि पनि बर्खायामको यो समय छ होइन, पानीले रुझ्नु हुने हो, भिज्नु हुने हो, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर यहाँहरू एकदम कौतूहलता पनि व्यक्त गर्दै हुनुहुन्छ। छाता ल्याउनु भएको छ कि छैन अथवा घुम ल्याउनु भएको छ कि छैन भनेर त्यो अनेक मनमा कौतूहलता पनि यहाँहरू व्यक्त गर्दै अगाडि बढिरहनु भएको छ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सह प्रायोजनभित्र अगाडि बढिरहेको, अगाडि दौडिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। भन्ज्याङ चौतारीमा हामी मिठा अनि मनछुने बनिरहेका तिनै लोभ लाग्दा लोक तथा दोहोरी गीत सङ्गीतका म्युजिक भिडियोहरू पनि प्रस्तुत गर्दै गर्दै अगाडि बढिरहेका हुन्छौँ। नयाँदेखि पुरानासम्म सबै किसिमका कलाकार, स्रष्टा, सर्जक, गायक गायिका सबैलाई चाहिँ हामीले यो कार्यक्रममा स्थान दिँदै अगाडि बढिरहेका छौँ। त्यही अनुरूप आजको विषयमा, आजको दौरानमा यहाँहरूकै माया, यहाँहरूकै साथ अनि यहाँहरूकै सहयोग, यहाँहरूकै सद्भावको कारण अगाडि बढिरहनुभएका एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। तीजको लहर लागिरहँदाखेरि तीजका हामीलाई धेरैभन्दा धेरै गीत सङ्गीतका म्युजिक भिडियोहरू पनि प्राप्त भइ नै रहेका छन्। महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीजलाई लक्षित गरेर धेरैभन्दा धेरै गीतहरू सिर्जना गरिरहनु भएको छ, गाइरहनु भएको छ अनि बजारमा आइरहेका छन्। विभिन्न किसिमले विभिन्न तवरले यहाँहरूले हेर्दै आउनुभएको छ अनि प्रतिक्रियाहरू पनि जनाइरहनु भएको छ। अनि भन्नुहुन्छ विगतका वर्षहरूमा फलानु गायकको, फलानु कलाकारको, फलानु सर्जकको गीत अथवा फलानु बोलको गीतले चाहिँ अत्याधिक चर्चा बटुलेको थियो अथवा त्यो गीतमा चाहिँ हामी धेरै नाचेका थियौँ, रमाएका थियौँ। यस वर्ष कुन गीतले बाजी मार्ने होला, कुन गीतले बढी चर्चा बटुल्ने होला, कुन गीतमा नाच्न पाइने हो, कुन गीत चाहिँ मनपर्ने हो होइन, यहाँहरू एकदम कौतूहलतामा हुनुहुन्छ। अनि कतिपयले फलानु कलाकारको गीत चाहिँ राम्रो छ होइन, फलानु कलाकारले गाउनुभएको गीत मलाई मनपर्छ अथवा फलानु कलाकारहरूले पनि गीत तयार पार्नु भएको रहेछ, पोहोरको भन्दा अलिक फरक होइन, छुट्टै खालको भन्ने त्यो मनमा एक किसिमको कौतूहलता यहाँहरू व्यक्त गरिरहँदाखेरि गीत सङ्गीतहरूका म्युजिक भिडियो पनि हामीले बारम्बार प्रस्तुत गरि नै रहेका छौँ। अनि बजारमा आएका, आउने क्रममा रहेका ती गीत सङ्गीतका झलकहरू पनि हामीले देखाइ नै रहेका छौँ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीलाई अगाडि बढाइरहँदाखेरि पक्कै पनि यहाँहरूले हेर्दै आउनुभएको छ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि सहारी म्युजिक प्रणालीको सह प्रायोजनभित्र अगाडि बढिरहेको छ। यहाँहरू गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ, सङ्कलन म्युजिक प्रणालीलाई पनि सम्झन सक्नुहुन्छ। हुन त भन्नु होला अहिले पछिल्लो समयमा हरेक कलाकारहरूको आफ्नै म्युजिक कम्पनी छ, त्यसमाथि किन चाहियो र फलानु कम्पनी नै होइन भन्ने कुराहरू पनि हुन सक्छन्। कोही कसैको लागि आवश्यकता परेको खण्डमा सम्झना गर्न सक्नुहुन्छ। केवल 9841 019 713, 9841 019 713मा फोन गरेर पनि जानकारीहरू लिन दिन सक्नुहुन्छ। यो त भयो हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा जानकारी गराइसकेपछि आजको यो बसाइ अर्थात् यो चौतारीमा बसेर यो वर्षायामको समय होइन, यतिखेरको यो समयमा पक्कै पनि गाउँहरूका बस्ती, उकाली ओह्राली, भन्ज्याङ चौतारी, देश विदेश विभिन्न ठाउँहरूमा विभिन्न मुलुकमा बसेर हाम्रो यो कार्यक्रमलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण लोकपारखी मनहरू, सम्पूर्ण सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी हृदयदेखि नै स्वागत गर्दै आजको अवसरमा एकजना त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु, अर्थात् हामीले यो कार्यक्रममा निमन्त्रणा गरेका छौँ जसको जन्मथलो गुल्मी जिल्लामा जन्मेर केही गर्नुपर्छ, केही गर्न चाहन्छु, गीत सङ्गीतको क्षेत्रमा म केही गर्छु, सँगसँगै राजधानीको बसाइ सानोतिनो काम नगरिकन आफ्नो गुजारा चलाउन पनि गाह्रो हुन्छ, सँगसँगै गीत सङ्गीतमा हामफालिसकेपछि लागिसकेपछि म यही क्षेत्रमा चाहिँ केही गर्न चाहन्छु, धेरै नसके तापनि वर्षको एउटा भने पनि एल्बम निकाल्छु होइन, एउटा गीत तयार पार्छु, दर्शक श्रोताहरूको माया छ, साथ छ, सहयोग छ, सपोर्ट छ, त्यही कारणले आजको दिनसम्म अगाडि बढिरहेको छु, चिनिरहेको छु, निरन्तर रूपमा चाहिँ लागिरहन्छु भन्ने त्यो हेतुको साथ अगाडि बढिरहनु भएको एकजना त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु। पक्कै पनि योभन्दा अगाडि मलाई धेरै गीतहरू गाइ नै सक्नुभएको छ, धेरै गीतहरूबाट यहाँहरूको मनमुटु जित्न सफल हुनुहुन्छ। अझ विशेष गरी भन्नुपर्दा तपाईँ धेरैभन्दा धेरै मनहरूले, धेरै मित्रहरूले सम्झिनुहुन्छ, आफ्नो आमालाई सम्झिनुहुन्छ होइन, 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिने ती आमासँगै सम्बन्धित र तयार पार्नुभएको, आमासँगै सम्बन्ध रहेर एउटा गीतलाई पनि बजारमा लिएर आउनुभएको थियो केही समय अगाडि। त्यो गीतले पनि अत्याधिक चर्चा बटुलिरहेको थियो। यो गीत भनिरहँदा फलानु गायक पो हो कि फलानु कलाकार पो हो कि भन्ने यहाँहरूलाई मनमा लागिरहेको होला। तर आउनुहोस्, कार्यक्रमको शुभारम्भ गर्छु। तीजसँग सम्बन्ध रहेको एउटा गीतबाट चाहिँ कार्यक्रमको थालनी गर्छौँ। उहाँकै आवाजमा सजेको यो पानी परिरहँदा होइन, विभिन्न ठाउँमा पानीहरू परिरहँदाखेरि अनि खोला नालाहरू भेलबाडीहरू चलिरहँदाखेरि आउनुहोस् यतिखेरको समयमा यो गीतको म्युजिक भिडियो एउटा कार्यक्रम थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यस्तो गायक को हुनुहुन्छ भनेर। अवश्य पनि यहाँहरूको बिचमा हो यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गरिरहँदाखेरि, कार्यक्रमको सुरुवात गरिरहँदाखेरि ओहो यो गीत गाउने त फलानु गायक, फलानु कलाकार, फलानु व्यक्ति, मेरो गाउँठाउँ, मेरो जिल्लावासी होइन, अथवा उहाँको घरभन्दा अलिक तल घर मेरो पनि हो भन्ने कुराहरू कतिपयले गर्नुहुन्छ। गाउँघरका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी देश विदेशमा बसेर हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीलाई अवलोकन गरिरहँदा टिभी टुडेको पर्दामा नियमित रूपमा हेर्दै आउनुभएको छ। पक्कै पनि यो गीत गाउने एकजना गायक हाम्रो साथमा हुनुहुन्छ, त्यस्तो छिटो हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि आजको समयमा उहाँले यो तिजको गीत भयो, योभन्दा अगाडि धेरै गीतहरू गाइसक्नु भएको छ। हामीले योभन्दा अगाडि पनि उहाँसँग अन्तरङ्ग कुराकानी गरि नै सकेका छौँ, भलाकुसारी गरि नै सकेका छौँ। यही कार्यक्रम मार्फत आजको बसाइमा गायक लोक तथा दोहोरी गायक हुनुहुन्छ बिनय खत्री हुनुहुन्छ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद रमेशजी। र टिभी टुडेको पर्दामा लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म बिनय खत्रीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर? यो तिजको माहौल चलिरहँदाखेरि तिजको गीत पनि आइरहेको छ, गाइरहनु भएको छ।
एउटा रहर थियो मलाई होइन, तिजको गीत गाउँछु भन्ने, त्यो यो वर्ष पुरा भयो। सबै हामी युनिट मिलेर यो काम सुरुवात गरेका थियौँ, तर राम्रो पनि भयो, बजारमा छ, एकदम दर्शकले एकदम मन पराइदिनु भएको छ, राम्रो भएको छ
गुल्मी जिल्लामा जन्मिएको त्यो ठिटो राजधानीसम्मको बसाइ गीत सङ्गीतमा लागिरहेको, धेरै नसके पनि वर्षको एउटा भने पनि एल्बम चाहिँ म एउटा गीत चाहिँ गर्छु गर्छु भनेर त्यो अठोटको साथ अगाडि बढिरहनु भएको छ।
एकदमै। अब गुल्मी जिल्ला इस्मादौली 3 ढाडामा मेरो जन्म भयो। पहिलाको नाम थियो त्यो, अहिले चाहिँ इस्मा गाउँपालिका वडा नम्बर 4 भएको छ होइन, त्यो ठाउँमा जन्म भयो। हुर्कियो बढ्यो पढ्यो, त्यतै काठमाडौँलाई कर्मथलो बनाउने क्रममा काठमाडौँमा आइयो। अब काठमाडौँमा बस्ने क्रममा धेरै दुःखहरू अब बाधाहरू त आफ्नो ठाउँमा छँदैछन्, त्यसको बावजुद पनि गीत सङ्गीतमा लाग्छु र गीत रेकर्ड गराएर बजारमा ल्याउँछु भन्ने सोच थियो। त्यो ढिलै भए पनि पुरा भयो र अहिले वर्षको एउटा गीत म जसरी पनि गर्छु, जुनै नै हालतमा पनि गर्छु भनेर मैले आम दर्शकहरूलाई मैले बाचा गरेको थिएँ। त्यो अनुरूप मैले काम पनि गरिरहेको छु र हाम्रा दर्शकले पनि मैले गाएका गीत जति पनि छन् बजारमा सबै मन पराइदिनु भएको छ।
यो अहिले जुन तिजको गीत आएको छ, हुन त विशेष गरी महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिज नजिक नजिक आउने क्रममा तिजका धेरै गीतहरू पनि बजारमा आइरहेका छन्। त्यसै क्रममा यहाँको भाइवारीले चाहिँ गाउनुभएको छ यो गीत स्मारिका खत्री।
कस्तो भयो भने अब बुहारीको, मेरो भाइ बुहारीको पनि स्वर राम्रो थियो है, गाउँदेखि मैले सुनिरहेको स्वर हो। त्यसको गीत गर्नुपर्छ भन्ने कुरो पहिलादेखि नै थियो। अनि मैले पनि यसो सोचेँ, ठिकै छ नि त, अब गर्ने भए गरौँ, सबै कुरा म मिलाउँछु ताजो पाजो भनेर गरेँ। त्यसपछि अब एरेन्जहरू पनि गर्ने काम भयो। नेत्र रियाल दाईले सङ्कलन लय शब्द सङ्कलन गरेर रेडी बनाउनु भयो, एरेन्ज गर्यो। गाउन आउने क्रममा अब हाम्रो समाज अझै पनि त्यस्तै छ कि पहिलाको जस्तै छ जस्तो लाग्न थाल्यो मलाई। त्यति बेला चाहिँ बुहारीसँग के गीत गाउने, गाउन हुन्न भन्ने त्यहाँ गाउँमा गाई केही कुराहरू पनि गर्न थालेछन् मान्छेले, तर वास्तवमा त्यो होइन। गीत एकदम टिपिकल थियो। हामीले पनि गीत बनाउँदाखेरि त्यस्तै टिपिकल गाउँमा सायद यो अहिले जुन तिजको गीत बजारमा आएको छ रिमीझिमी पानीमा सारम्बरले, एकदम टिपिकल हेर्नुहोस्। सायद म यो गीत हाम्रा आमा दिदीबहिनीहरूले गाउँदाखेरि यो गीत गाउँदाखेरि म जन्मेको थिएन होला। त्यति बेलाबाटै गाउँघरमा तिजको बेलामा उहाँहरूले तिजको समयमा मादल लिएर जम्मा भएर भेला भएर दिदीबहिनीहरू गाउने गरेको गीत थियो। किनभने यो एकदम ठेट थियो, यो एल्बममा का रूपमा बजारमा आएको थिएन। नेत्र दाइ र म बसेर नेत्र दाइले भन्नुभयो, बिनय भाइ यो गीत गरौँ, राम्रो हुन्छ, एकदम टिपिकल यस्तो ठेट पनि छ, आम दर्शकको माझमा पनि सजिलो हुन्छ यो गाउनलाई, गाइरहेको गीत हो भन्ने कुरा गर्नुभयो। अनि मैले पनि सुनेँ, हुन्छ दाइ भन्यो। त्यही अनुरूप काम गरियो र भिजुअलाइज भयो, सबै कुरा भयो।
अहिले बजारमा छ, एकदम राम्रो भएको छ।
यो छोटो समयमा दर्शकहरूको यहाँलाई माया गर्ने ती मनहरूले राम्रै किसिमको प्रतिक्रिया दिइरहनु भएको छ भन्ने मैले जानकारी पाइरहेको छु।
एकदमै मैले पनि त्यहाँ युट्युबमा अब लाइकहरू कमेन्टहरू हरेक हुन्छन् त्यहाँ सर्लक्क
अहिले पछिल्लो समयमा त्यो एउटा माध्यम गीत कतिले हेर्नुभएछ, कस्तो किसिमको प्रतिक्रिया आएछ भनेर अहिले हरेकको माध्यम भनेको युट्युब छ।
ती युट्युब छ। अब अहिले त त्यही नै भयो, पहिला सिआरपिटी र पिआरपिटीको जमाना थियो, अहिले त्यो अहिले एकदमै डाउन भयो। अहिले युट्युबको जमाना छ। मेरो उसको फलानाको गीतको भ्युवर कति गयो, उसको कति गयो भनेर अब दिनमा 4-5 चोटि अब त्यो युट्युब खोलेर हेर्ने समय आयो। त्यसमा पनि त्यो उसमा पनि म पनि दौडिरहेको छु र युट्युबमा पनि दर्शकले एकदमै मन पराइदिनु भएको छ, किनभने अहिले पछिल्लो क्रममा जति पनि गीतहरू आएका छन् अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ धेरै नै टिपिकल गीत आएका छन्। ती मध्येमा पनि हाम्रो रेमेझिमी पानीमा दर्शकले चाहिँ युट्युबमा पनि अत्याधिक मन पराइदिनु भएको छ र आम जनमासले एकदम रुचाइदिनु भएको छ। खासमा चाहिँ
अब बिनय खत्री यो गीत सङ्गीतको क्षेत्रमा के देखेर हाम फाल्नुभयो, कहिलेबाट चाहिँ हाम फाल्नुभयो गीत सङ्गीतको यो साङ्गीतिक माहौलमा?
अब के देखेर भन्नुपर्दा पनि सानैदेखि गाउने, गाउँमा अब मेलापात गर्दा अनि घरको कामहरू गर्दा अनि कुनै हरेक कुराहरू हुन्छ नि त, त्यस्तोमा सानैदेखि गाउने रहर र गाइरहेको थिएँ मैले। अनि काठमाडौँ गएर एउटा गीत गाउँछु भन्ने त मलाई पहिलादेखि नै मनमा थियो र हाम्रो अग्रज कलाकारहरूको गीत सुन्थेँ होइन। तीमध्येमा पनि मलाई सबैभन्दा मनपर्ने गायक हुनुहुन्छ विमल राज छेत्री, ए हजुर एक्लो परानी, त्यो गीतबाट त म अत्याधिक नै फ्यान भएको थिएँ होइन। अनि त्यसपछि चाहिँ काठमाडौँ जान्छु गीत निकाल्छु भन्ने सोच थियो, तर अब त्यही त हो, सबै कुरा आर्थिकको समस्या होइन। सबै भन्छन् नि राम्रो प्रतिभा हुनेकोसँग आर्थिक हुँदैन, अब आर्थिक राम्रो हुनेसँग अब प्रतिभा खासै हुँदैन भन्ने त्यो ममा पनि लागू भएको छ। खासमा चाहिँ आर्थिकले अलिकति समस्या पार्यो। काठमाडौँ आएर दुःख सुख गरेर केही पैसाहरू जम्मा गरेर एल्बम निकाल्ने सोच थियो, ढिलै भए पनि एउटा एल्बम झिक्यो, हाँसेर दिन मैले नि कटाएकै छैन, गीत बजारमा आयो, नेत्र अर्यालको शब्द खुमन अधिकारी दाईको लयमा, त्यो गीत पनि एकदम मन पराइदिनु भयो। त्यसपछि चाहिँ अब गीत गर्नुपर्छ भने लाग्दै आइयो। श्रोता दर्शकले पनि गीत गर्नुपर्छ, हराउनुहुन्न भन्ने कुरा पनि गर्नुहुन्छ, फेसबुकतिर हरेक कुराहरूमा माध्यमबाट फोनबाट पनि भन्नुहुन्छ। त्यही अनुरूप चाहिँ अब वर्षको एउटा गीत चाहिँ बरु राम्रो गाउने, एउटा गाउने, त्यो सोचले चाहिँ काम अलिक गरिरहेको छु मैले।
अब यहाँले त्यो गीतबाट चाहिँ गीत सङ्गीतको यात्रामा अनवरत रूपमा चाहिँ लागिरहनु भएको छ। अहिलेसम्म आइपुग्दाखेरि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ। सुरुको दिनमा गीत सङ्गीतमा प्रवेश गर्दा र हिजो आज गीतहरू गाइरहँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
त्यति बेला त एकदमै गाह्रो थियो हेर्नुहोस्, पहिलोचोटि स्टुडियोमा गएर गीत गाउनुको समस्या, त्यसको अगाडि फेरि खुमन अधिकारी दाईको अगाडि टेक उहाँ हुनुहुन्थ्यो, म गएर उसमा गाउँदाखेरि त्यताको समस्या होइन, कसरी के गर्ने होला थाहा थिएन, गाउँले केटा म है। अब स्टुडियोमा गएर एकैचोटि गएर गाउँदाखेरि समस्या भयो। त्यसपछिका गीतहरूमा त मैले स्टुडियोमा गएर सहज तरिकाले नै गाउन सक्ने अवस्था भयो। नेत्र दाईले धेरै कुराहरू पनि सिकाउनु भयो, अनि अरूले गाएको देखेर, अरूले त्यहाँ गतिविधिहरू गरेको कलाकारले गरेको देखेर पनि त्यहाँबाट पनि मलाई अलिकति सहज भयो गाउनलाई चाहिँ
भनेपछि त्यहाँ भेटघाट हुँदै, चिनजान हुँदै, नजिक हुँदै गयो, अन्य धेरै कलाकारहरूसँग, धेरै गायक गायिकासँग पनि चिनजान हुँदै गयो।
एकदमै। हजुर,
यो क्षेत्रमा बिनय खत्री प्रवेश गरिरहँदा, लागिरहँदा, आजको यो दिनसम्म अगाडि बढिरहँदा यहाँ आफूलाई प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ यो क्षेत्रमा प्रवेश गरिरहँदा?
प्रेरणाको स्रोत त सर्वप्रथम त पहिलो यो साङ्गीतिक क्षेत्रमा मलाई पाइला टेकाउनको लागि, हिँडाउनको लागि चाहिँ मलाई साथ दिने मेन पोइन्ट मेरो आदरणीय दाजु खुमन अधिकारी र नेत्र अर्याल दाई नै हुनुहुन्छ उहाँ होइन। त्यसपछि गीतहरू बजारमा आइसकेपछि मलाई चाहिँ साथ र सपोर्ट गर्ने आम श्रोता दर्शक नै हो।
अब यो बेला यो तिजको गीत आइरहेको छ यहाँको।
हजुर
यो तिजको गीतको बारेमा पनि अघि नै पनि कुराकानी गरिहाल्यौँ। गाउँघरका बस्तीमा, गाउँमा आमाहरूले होइन जुन समयमा ती मादल बजाएर गाउँदाखेरिका ती पलहरू, ती क्षणहरू हिजो अस्ति जस्तै लाग्छ होइन।
हजुर हजुर
गाउँघरमा गाइने गीतहरूलाई चाहिँ अहिले पछिल्लो समयमा हुन त विभिन्न किसिमका विभिन्न परिवेशका गीतहरूलाई पनि तयार पार्नु भएको छ।
हजुर,
अब यहाँको जुन अहिले गीत आएको छ, यहाँको मुखारबिन्दुबाट हामीले रेकर्डेड आवाजहरू प्रस्तुत गरि नै रहेका छौँ। प्रत्यक्ष रूपमा स्टुडियोमा आइरहँदाखेरि यहाँकै मुखारबिन्दुबाट यो गीत सुनाउनु त, यो गीतको बारेमा पनि थोरै केही भनिदिनुहोस् त्यसपछि।
अवश्य पनि यो गीत अस्ति मात्र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको उसमा रोबरमा विमोचन भयो। त्यसमा 27वटा तिजका गीतहरू विमोचन भएका थिए, तीमध्येमा मेरो पनि थियो होइन।
त्यसमा
ती 27वटा गीतमध्येमा 20वटा जति त एकदम टिपिकल ठेटे गीत अहिले विमोचन पनि भए, एकदम धुमधामका साथै भयो। त्यो गीत हल्का मैले आफ्नो गाएर सुनाउन चाहन्छु, स्वीकारिदिनु होला। मग मग बाबरी फुल बसायो, मग मग बाबरी फुल बसायो, रिमी झिमी पानीमा सारम्बरीलाई, रिमी झिमी पानीमा सारम्बरीलाई, रिमी झिमी पानीमा सारम्बरीलाई, रिमी झिमी पानीमा सारम्बरीलाई। माइती सम्झी चेलीको मन रसायो, माइती सम्झी चेलीको मन रसायो, अझै माया गाडा पारम्बरीलाई, अझै माया गाडा पारम्बरीलाई, अझै माया गाडा पारम्बरीलाई, अझै माया गाडा पारम्बरीलाई। हजुर
बाँकी पनि आजको व्यवसाय आजको दौडानमा लोक तथा दोहोरी गायक हुनुहुन्छ बिनय खत्री हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेका छौँ। अहिले पछिल्लो समय तिजको गीत बजारमा आएको छ, त्यसैको सेरोफेरो त्यसैको वरिपरि रहेर कुराकानी गरिरहेका छौँ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउनेछौँ। टिभी टुडीको साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छौँ। यहाँहरूको बीचमा हामी अगाडि बढिरहेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ टिभी टुडेको पर्दामा। आजको व्यवसायमा हामी अगाडि बढिरहेका छौँ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सहप्रायोजनभित्र अगाडि बढिरहेको यो कार्यक्रमभित्र छौँ। यहाँहरू हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ, यहाँहरूले सिधै 9841899250 9841899250मा फोन गरेर जानकारीहरू गराउन सक्नुहुन्छ। भन्दै आजको व्यवसाय कार्यक्रम भन्ज्याङ चौतारीमा हामीले यो चौतारीमा चाहिँ गायक हुनुहुन्छ बिनय खत्री, उहाँसँगै आवाज मिसाइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। प्रत्यक्ष रूपमा यहाँहरू हेर्दै हुनुहुन्छ गाउँघरका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी कुना कन्दा र देश विदेशमा बसेर सबै सबै मनहरू सम्पूर्ण सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई नि हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ, किनकि यति बेलासम्म धैर्यतापूर्वक हेरिरहनु भएको छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब कुराकानी गरौँ, यो तिजको माहौल चलिरहँदाखेरि यो गीतको म्युजिक भिडियो पनि निकै राम्रो बनेको छ होइन, विभिन्न व्यक्तिहरूले यहाँलाई साथ दिनुभएको छ।
हजुर, त्यो त एकदमै सबै धेरै साथीहरूले मलाई साथ दिनुभयो। यसमा मेरो प्यारो भाइ छ, उही गुल्मीकै हो, रविन्द्र थापा। त्यसपछि हाम्रो धादिङको भाइ हुनुहुन्छ सन्देश श्रेष्ठ, अनि त्यसमा पार्वती राई, अनि त्यसमा अर्को एडिटिङमा हाम्रो एकदमै दुःख गरेर काम गरिदिनु भएको छ रोमित अली सर, अनि त्यसै नेत्र अर्याल, यसै शिव जीसी, मिन खत्री, यस्तै धेरै साथीहरू हामी जम्मा भएर एक युनिट भएर काम सुरु गरेका थियौँ। तर त्यो काम एकदम राम्रो पनि भयो, त्यो सम्झिँदा खुसी पनि लाग्छ अहिले।
अब अन्य गीतहरू पनि सिर्जना गर्ने, अन्य गीतहरू पनि गाउने होइन, के छ त्यो विचार भइरहेको होला? अब दोहोरी गीतहरू पनि तयार पार्नुपर्छ भन्ने गीत त्यो पनि मनसाय होला।
अनि गीतहरू छन् मेरो, मैले अस्ति भर्खर 3टा गीत गाइसकेको छु। दुबईमा बस्ने दाईहरूको गीत हो, रामु जीसीको लय शब्दमा मैले अस्ति एउटा गीत गाइसकेको छु, मुना दिदीले गाउनुभएको छ। त्यो गीत पनि अब तिजपछि बजारमा ल्याउने भन्ने कुरो भएको छ, त्यसलाई अब भिजुअलाइज गरेर सबै कुरो व्यवस्थित गरेर बजारमा आउनेछन्। र अरू अन्य गीतहरू पनि मलाई गाउनुपर्छ भनेर साथीहरूले आग्रह गरिराख्नु भएको छ, त्यही अनुरूप काम मिलेर हामीले गरिरहेका छौँ, आउँछन् गीतहरू।
कति गीत गाउनुभएछ बिनय खत्रीले?
अहिलेसम्म मेरो 16-17 जति भएछ, उता रेकर्ड गरेर छोडेको बाइक होइन, मिक्सिङ हुन बाँकी नै छन् अन्य गीतहरू पनि। त्यो 16-17 जति भएछ। ती गीतमध्येमा मलाई अत्याधिक मात्रा चिनाएको पहिलो भन्दा पनि दोस्रो गीत भनौँ, मायामा पागल, दिलमा त अर्कैलाई, आमाको माया, यस्तै विविध गीतहरू छन्। दर्शकले धेरै मन पराइदिनु भएको गीत हुन्।
बढी कुन गीतले यहाँलाई सताउने गर्छ? कहिलेकाहीँ एकान्तमा बसेर, कहिलेकाहीँ काहीँ कतै गाँगा गुइँ होइन कुराकानीहरू गीत सङ्गीतको बारेमा चर्चा चलिरहँदाखेरि बिनय खत्रीलाई बढी कुन गीतले पिरल्ने गर्छ?
प्रियलले मलाई यस्तो छ हेर्नुहोस्, एउटा सायद मलाई जन्म दिने आमाको याद धेरै नै आउँछ मलाई। बेला बेला म जति बेला म अलि दुखी हुन्छु त्यति बेला एकदमै मिस गर्छु मैले आमालाई। त्यही सन्दर्भमा नेत्रलाल दाईको लय शब्दमा मैले आमाको माया गीत बजारमा गाएर बजारमा ल्याएको थिएँ। धेरै दर्शकले त्यो गीतलाई मन पराइदिनु भयो, भिजुअलाइजमा पनि त्यत्तिकै राम्रो भएको थियो र मिडियाका साथीहरूले पनि त्यत्तिकै सपोर्ट गरिदिनु भयो। र अहिले त्यो गीत म्युजिक भिडियो अवार्डमा नोमिनेसन टप 5मा पनि परेको छ, दुबईमा हुँदैछ यो कार्यक्रम। त्यो गीतले मलाई एकदमै सताउँछ, म बेला बेलामा सुन्ने गर्छु अझै पनि।
आफूले गाएको गीत फेरि रिपिट सुन्छु मैले, आनन्द आउँछ त्यो गीत सुन्दा।
त्यसो त अहिले यो तिजलाई लक्षित गरेर विभिन्न परिवेशका गीतहरू पनि, ती म्युजिक भिडियोहरू पनि हेर्नु भएको छ, किनकि यहाँ आफै गाउनुहुन्छ, यहाँको पनि गीतको म्युजिक भिडियो भएको छ होइन, कतिका टिपिकल छन्, कतिका तिज विशेष गीत कतिका छन्, त्योभन्दा बाहिर कति छन् भनेर त्यो अवलोकन पनि गर्नुभएको होला
हजुर एकदमै। अहिले हेर्नुहोस्, गीत अत्याधिक मात्र बजारमा छन्, हामी सबैले देखिरहेका छौँ, टिभीको पर्दामा, युट्युबमा पनि अहिले देखिरहेछौँ। पहिलाको तुलनामा अहिलेको उसमा एकदमै 50% भन्दा अलि माथि नै भन्छु होला है मैले, एकदम राम्रा गीत आएछन्, पुरानो धारतिर फर्किएका छन् अहिले हाम्रो सर्जकहरू पनि, गाउने कलाकारहरू पनि पुरानो धारमा फर्किनु भएको छ कि।
यो वर्ष।
पहिला त एकदमै उत्ताउला गीतहरू टिभीको पर्दामा पनि हेर्न बसेर फ्यामिलीसँग हेरेर हेर्न पनि मन नलाग्ने अवस्था खालका त्यस्ता गीतहरू हामीले गएको वर्षमा हेऱ्यो। अहिले चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, केही गीत त आएका छन् होइन, त ती केही गीत त्यस्ता गीतलाई चाहिँ अहिलेका यी ठेट गीतले चाहिँ अलिकति विलय नै गराइरहेछन्, किनभने श्रोता दर्शकहरूले त पुरानै चाहन्छ नि त, लोकगीत सुन्ने मान्छेले त ठेट गीत नै सुन्छ नि त खास।
यो बेला बिनय खत्री हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा, त्यहाँमाथि टिभी टुडेको पर्दामा कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानी गरिरहँदा धेरै दर्शकहरूले, धेरै गीत सङ्गीतलाई माया गर्ने ती मनहरूले, सँगसँगै गीत सङ्गीत गाउने तिनै कलाकारहरूले पनि, गायक गायिकाहरूले पनि हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा उहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
एकदमै।
यहाँको मुखारबिन्दुबाट के भन्नुहुन्छ?
मैले त के भन्छु भने तिज गीत वास्तवमा हामी पुरुषले गाउने गीत होइन है। अस्तिको विमोचनमा नवीन खड्का दाइले एकदमै राम्रो पोइन्टले बोल्नु भएको छ, त्यो मलाई एकदमै खुसी पनि लागेको कुरा हो। तिज गीत हामी केटा मान्छेले गाउनुपर्छ, तर कुन सन्दर्भमा गाउनुपर्छ भन्ने कुरो अब दिदीभाइको सन्दर्भमा पनि गाउन सकिन्छ है। अलिकति कि चाहिँ मौलिक भएका शब्दहरू हुनु पर्यो होइन, त्यसमा पनि गाउन एकदम मिल्छ। र अहिले खास तिज भनेको महिलाको विशेष चाड हो, त्यसमा चाहिँ हामीले हस्तक्षेप गर्नुहुन्न, त्यो हामीले सबैलाई थाहा भएकै कुरा हो होइन। र महिलाहरू वर्ष दिनभरि अनि महिलाहरू वर्ष दिनभरि जम्मा हुन्छन्, जम्मा हुनुहुन्छ माइत आएर, अनि वेदनाहरू त्यही गीत मार्फत आफ्नो दुःख कष्टहरू वेदना प्रकट गर्ने त हो तिजको गीत भनेको।
एकदम छोटोमा छोटोमा
तर अहिले त्यस्तो समय छैन, जस्तो पनि गीत गाउनु भएको छ कलाकारहरूले, गाइराख्नु भएको छ,
तिजको मौलिकता बोकेको गीत हुनु पर्यो भन्ने यहाँको भनाइ
हुनु पर्यो। मेरो मान्यता त्यही हो। हुन त अब फलानाले
हुन्छ। अब धेरै कुराकानी नगरौँ होइन, उहाँ गएर चाहिँ फलानाले यस्तो यस्तो बोले उस्तो बोले होइन, अब भन्दै गर्छन् भन्ने कुराहरू नै आउन सक्छन् होइन।
हजुर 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 हजुर।
अब अन्तिममा छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ? आम दर्शकहरूलाई, यतिखेर कार्यक्रम हेरेर बस्नुभएका, टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अनि आम दर्शकलाई मैले के भन्न चाहन्छु भने तिजको गीत बजारमा छ मेरो, रेमे झिमे पानीमा, युट्युबमा छ, अवश्य पनि एकचोटि हेरेर सहयोग गरिदिनु होला होइन। र मलाई साथी बनाउन चाहनुहुन्छ भने फेसबुकमा पनि गएर बिनय खत्रीमा पनि गएर मलाई एड गरेर साथी बनाएर मसँग कुरा पनि गर्न सक्नुहुन्छ। जसरी पहिलाको गीतहरू माया गरिदिनु भएको थियो, अब आउने गीतलाई पनि त्यसै गरी माया गरिदिनु होला। र मेरा साथीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू, नेत्र अर्याल दाई, रविन्द्र थापा होइन, सन्देश श्रेष्ठ र रमित अली, धेरै साथीहरू हुनुहुन्छ, सबैलाई सम्झिन चाहन्छु। र स्मारिका खत्री अहिले उहाँ गाउँमा गुल्मीमा हुनुहुन्छ, यो प्रोग्राम पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि सम्झना छ होइन। र यसै गरी रमेश सरले मलाई यहाँ बोलाएर आफ्नो मनका कुराहरू केही राख्ने एउटा मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जति पनि लोकसञ्चारकर्मी साथीहरू हुनुहुन्छ, लोकगीतलाई सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो भित्रैदेखि नमस्कार।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
हजुर, धन्यवाद।
पक्कै पनि आजको बसाइमा बिनय खत्रीसँग हामीले कुराकानी गऱ्यौँ। लोक तथा दोहोरी गायक हुनुहुन्छ बिनय खत्री। पक्कै पनि अघि नै पनि भनिसक्नु भएको छ, उहाँको मुखारबिन्दुबाट पनि उहाँले व्यक्त गरि नै सक्नुभएको छ। उहाँको पछिल्लो समयमा यो तिजको कोसेली बजारमा आएको छ, युट्युबको माध्यमबाट यहाँहरू धेरैले हेरिरहनु भएको छ, अझ हेरिदिनु होला। सँगसँगै सामाजिक सञ्जाल फेसबुकमा बिनय खत्रीलाई त्यहाँबाट पनि यस्तो लाग्यो उस्तो लाग्यो, यस्तो किसिमको गीत बनाउनु पर्यो, राम्रो लागे राम्रो होइन, नराम्रो नलागे नराम्रो, तपाईँले होइन गाली ताली तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। यही जानकारी, यही सल्लाह सुझाव यहाँहरूको बिचमा व्यक्त गर्दै कार्यक्रम भन्ज्याङ चौतारी जस्तो लाग्छ त्यस्तै यहाँहरूले जानकारीहरू गराउन नभुल्नुहोला। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ 9841890250 9841890250मा जानकारीहरू गराउन नभुल्नुहोला। यही भन्दै बिनय खत्रीलाई पुनः एकपटक धन्यवाद टक्राउँदै यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण सम्पूर्ण लोकपारखी मनहरू, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू देश विदेश जहाँसुकै जस्तोसुकै अवस्थामा बसेर भए पनि हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित आबद्ध सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै हाम्रो कार्यक्रमलाई साथ दिने संस्थालाई पनि धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै भोलिसम्मको लागि चाहिँ बिदा हुन्छौँ। हस्त नमस्कार।